मेरो लगानी सेयर गफ powered by Api Power Company Limited.
नमस्कार, मेरो लगानी सेयर गफमा स्वागत छ। म सुधा देवकोटा। आज आइतबारको बजार 5 अङ्कले बढेको छ भने झन्डै 4.5 अर्ब 4 अर्ब 36 करोड रुपियाँ बेसीको सेयर खरिद बिक्री भएको छ। बजारको अवस्था के छ त? अब लागौँ मार्केट रिभ्यूतर्फ। आइतबारको बजार 5.33 अङ्कले बढेर 2591.56 बिन्दुमा पुगेको छ। आजको बजारमा 4 अर्ब 86 करोड रुपियाँ बेसीको सेयर खरिद बिक्री भएको छ। आज कारोबारमा आएका कम्पनीहरू मध्येमा जानकी फाइनेन्सको सेयर सर्वाधिक रुपियाँ बराबरको सेयर खरिद बिक्री भएको छ। यस कम्पनीको आज 19 करोड बेसीको सेयर खरिद बिक्री भएर टप टर्नओभरमा पर्न सफल भएको हो। दोस्रोमा रिभल फल्स पावर कम्पनी परेको छ। यस कम्पनीको आज 17 करोड 36 लाख रुपियाँ बेसीको सेयर खरिद बिक्री भएर टप टर्नओभरको दोस्रो स्थानमा रहन सफल भएको छ। आजको बजारमा सर्वाधिक सेयर मूल्य बढ्ने कम्पनीहरू मध्येमा आज तीनवटा कम्पनीको सेयर मूल्य आज सकारात्मक सर्किट लेभलमा बढेर बन्द भएको छ। जसमध्येमा दोर्दीखोला जलविद्युत कम्पनी, ग्रिन भेन्चर लिमिटेड, उपकार लघुवित्त वित्तीय संस्था र डोल्टी पावर कम्पनीको सेयर सकारात्मक सर्किट लेभलमा बढेर बन्द भएको छ भने सामुदायिक लोकवित्त वित्तीय संस्था र Rapti Hydro and General Construction कम्पनीको सेयर मूल्य 7% भन्दा धेरैले बढेर बन्द भएको छ। आजको बजारमा सर्वाधिक सेयर मूल्य घट्ने कम्पनीमा नारायणी डेभलपमेन्ट ब्याङ्क परेको छ। यस कम्पनीको आज 8.88%ले सेयर मूल्य घटेर बन्द भएको छ भने आत्मनिर्भर लघुवित्त वित्तीय संस्थाको सेयर मूल्य 6.85%ले घटेर बन्द भएको छ। आजको बजारमा कारोबारमा आएका 13वटा उपसमूह मध्ये घट बढ हुनेमा आज मिश्रित देखिएको छ। केही समूहको सेयर सूचक चाहिँ सकारात्मक देखिएको छ भने केही समूहको सूचक नकारात्मक देखिएको छ। सकारात्मक रहने मध्येमा आज सर्वाधिक बढ्ने मध्येमा आज हाइड्रोपावर उपसमूह परेको छ। हाइड्रोपावर उपसमूहको परिसूचक 1.67%ले बढ्दै गर्दा व्यापार उपसमूहको परिसूचक 1.14%ले बढेर बन्द भएको छ भने आजको बजारमा सर्वाधिक दबाव परेको समूहमा फाइनेन्स समूह परेको छ। फाइनेन्स समूहको सूचक 1.04%ले घटेर बन्द भएको छ। आज कारोबार भएको आधारमा हेर्दा आजको बजार पुँजीकरण 42 खर्ब 98 अर्ब 61 करोड रुपियाँ कायम भएको छ।
Introducing Mero Lagani Data Analytics, the revolutionary tool that empowers investors and traders in the Nepalese stock market. In a market where centralized financial data was once rare, Mero Lagani Data Analytics changes the game. With extensive fundamental analysis, technical analysis, and floor sheet analysis capabilities, Mero Lagani Data Analytics provides users with unbiased insights. From assessing companies' financials to analyzing price movements and trading activities, users can make informed decisions with confidence. But it doesn't stop there. Mero Lagani Data Analytics also offers tools for custom analysis, allowing users to tailor their strategies to their specific needs. And with details of mutual funds and their status readily available, investors can diversify their portfolios and monitor their investments more effectively. Mero Lagani Data Analytics, your partner in making smarter investment decisions. Sign up today and take control of your financial future.
पछिल्ला कारोबार दिनहरूमा बजार सामान्य अङ्कले सकारात्मक रहनको लागि चाहिँ बजार प्रयासरत रहेको देखिन्छ। यद्यपि बजारमा बजार बढ्ने छ र बजारले अब यसै गतिबाट चाहिँ उत्साहित रूपमा सकारात्मक गति समाउनेछ भन्ने भने लगानीकर्ताहरूमा आत्मविश्वास बढ्न सकेको अवस्था देखिँदैन। समग्र अवस्थामा हेर्दा विगतमा जस्तै गरी लगानीकर्ताहरू कम पुँजी भएका कम्पनीहरूतर्फ नै आकर्षित भइराख्दाखेरि केही लगानीकर्ताहरूले आफूले आफूसँग भएको सेयर सल्टाउनका लागि चाहिँ खेल खेलिँदैछ कि भन्ने आशंका बजारमा बढ्न थालेको छ भने अर्कोतर्फ पुस मसान्तको दबावले गर्दाखेरि सूचक बढ्न नसकेको भन्ने बुझाइ लगानीकर्ताहरूमा पर्न थालेको छ। यद्यपि बजार सामान्य अङ्कले भए पनि सकारात्मक रहन प्रयासरत रहँदाखेरि अब बजारले चाहिँ फेरि बिस्तारै बिस्तारै सकारात्मकतालाई लिँदै गति समाउने हो कि भन्ने आकलन पनि गर्न थालिएको छ। यो त थियो आजको मार्केट रिभ्यू। यसैगरी यस हप्ता हामीले सेयर गफ क्विजका लागि सोधिएको प्रश्न छ, गार्डियन माइक्रो लाइफ इन्सुरेन्सले सर्वसाधारणका लागि कति किता सेयर जारी गरेको छ? प्रश्न पुनः एकपटक, गार्डियन माइक्रो लाइफ इन्सुरेन्सले सर्वसाधारणका लागि कति किता सेयर सार्वजनिक गरेको छ? तपाईले यस प्रश्नको सही जवाफ यसै भिडियोको कमेन्टमा गएर दिन सक्नुहुनेछ। तपाईले दिनुभएको सही जवाफमध्ये एकजनालाई हामीले गोला प्रथाबाट विजेता घोषणा गर्नेछौँ। विजेताले मेरो लगानी डाटा प्रडक्ट प्राप्त गर्न सक्नुहुनेछ। अब लागौँ सेयर डिस्कसनतर्फ। सर, पछिल्लो 3 कारोबार दिनदेखि 4-5 4-5 अङ्कले मात्रै सकारात्मक देखिएको छ। बजार चाहिँ रोकिनको लागि चाहिँ एकदम प्रयासरत हो कि या के पर्खेर बसेको छ, के हो यो? यति अङ्कको मात्रै ठ्याक्कै मेजरमेन्ट गरे चाहिँ नै बढ्नु, सकारात्मक रहनु र दिनभरि फेरि घटौँ कि बढौँ भन्ने जस्तो अवस्थामा रहिरहनु, यसलाई कसरी हेर्न सकिन्छ?
मलाई चाहिँ के लाग्छ भने अब मार्केट चाहिँ खासमा यो पुस मसान्तमा चाहिँ अलिकति अब हरेक वर्ष जस्तै प्रेसरमा आउँछ होइन।
हजुर।
अब यो वर्ष पनि चाहिँ नि अलिकति अगाडि नै प्रेसरमा आएर अब चाहिँ नि अलिकति साइडवेज खेल्न थाले हो कि जस्तो लाग्छ मलाई चाहिँ नि। किनभने पुसमा झन्डै झन्डै अब तेस्रो हप्तासम्म चाहिँ नि अलिकति प्रेसरमा आएर त्यसपछि बढेको जस्तो मैले पुरानो त्यो डाटाहरू हेर्दाखेरि, अघिल्लो वर्षको डाटाहरू हेर्दाखेरि चाहिँ त्यस्तो देखाएको छ होइन।
हजुर।
यसपालि चाहिँ नि अब घट्न चाहिँ मानेको छैन होइन, घट्न अगाडि नै घटिसक्यो। यो जुन केआरबिएलको जुन अब केसले गर्दाखेरि अगाडि नै घटिसक्यो होइन। अब एकदमै धेरै घट्न चाहिँ मानेको छैन अनि बढ्न पनि सकेको छैन कि, अब खोजेको छैन, खोज्न त खोजिहाल्छ तर सकेको छैन। अब त्यही भएर लास्टमा अलिकति अब लास्टमा अलिकति पुल ब्याक गरेर माथि तान्ने त प्रवृत्ति नै छ अहिले होइन। अब त्यही हिसाबले लास्टतिर चाहिँ नि अलिकति हरेक दिनको क्यान्डल हेर्दाखेरि जुन हाम्रो त्यो नेप्सीमा आउने जुन क्यान्डल ऊ हेर्दाखेरि चाहिँ चार्ट हेर्दाखेरि लास्टमा चाहिँ अलिकति चुस्स तानेको हुन्छ, जहिले पनि चुस्स तानेको हुन्छ। त्यही हिसाबले आज पनि लास्टमा झन्डै अब पोजिटिभ होला कि नेगेटिभ होला जस्तो स्थिति थियो होइन। लास्टमा चुस्स तानेर 5मा पुऱ्याइदियो।
हजुर।
अनि यो आज मात्र होइन, योभन्दा अगाडिको अस्ति बिहिबारको पनि बुधबारको पनि त्यस्तै त्यस्तै छ क्या।
हजुर।
त्यो भनेको मतलब अब चाहिँ नि सेलिङ पुग्यो हो कि जस्तो चाहिँ लाग्छ मलाई होइन। तर अब सेलिङ पुग्यो भन्दाखेरि अब बिस्तारै अब यही कन्डिसन चाहिँ नि जस्तो यो हप्ताभरि गऱ्यो भने चाहिँ अलिक बिस्तारै बढ्ला कि जस्तो लाग्छ मलाई चाहिँ। किनभने अब तपाईँले सोधिहाल्नुहुन्छ, यसमा एन्सर दिइहालौँ।
हजुर।
अब बढ्ने भनेर अब अहिले नपुगेको त के पनि छैन होइन।
हजुर।
त्यही हो, अलिकति अब प्रेसर भनेको चाहिँ अहिलेको हिसाबले चाहिँ त्यही हो, अब अलिकति ब्याजकै प्रेसर हो। ब्याजको प्रेसर भन्नाले अब त्यति अरू इकोनोमिक एक्टिभिटीहरू पनि नभएपछि चाहिँ हामीले पैसा लिन सजिलो चाहिँ यहीँबाट भनिरहेको छौँ होइन।
हजुर। मार्केटबाट नै। हजुर।
अनि त्यो हुँदाखेरि चाहिँ अब अलि जुन तपाईँको मार्जिन लेन्डिङ छ नि, अरू लोनहरू नबढ्दाखेरि मार्जिन लेन्डिङ मात्र बढेको देखाएको छ नि त। त्यसको पनि अलिकति पैसा त तिर्नुपर्ने हुन्छ।
हजुर।
पैसा तिर्नुपर्ने भएपछि अब मार्केट त खासै बढेको छैन, फाइदा त अब ट्रेडरहरूलाई अलिअलि फाइदा भयो भने अब त्यो छुट्टै हो, एकदम इन्भेस्ट गर्ने तिनीहरूलाई त त्यति धेरै फाइदा भयो जस्तो चाहिँ लाग्दैन पछिल्लो उसमा पनि होइन। त्यो हिसाबले अब मार्केटमा अब सेलिङ चाहिँ अलिकति बढी अनि किन्नलाई चाहिँ अब कुरेको अवस्था, वेट एन्ड सीको अवस्था हुँदाखेरि चाहिँ नि बढ्न नसकेको हो कि जस्तो लाग्छ मलाई चाहिँ।
हजुर सर, अब यसरी भन्दै गर्दाखेरि अब पुस मसान्त पनि नजिकिएको छ। यो पुस मसान्त नजिकिँदै गर्दाखेरिको अवस्थामा अब त्यसरी बिक्री भयो र त्यसरी दबाब आयो भन्नलाई पनि फेरि कारोबार रकमले त खासै हो कि हो कि होइन कि होइन कि जस्तो पनि देखाएको छ, घट्दै गरेको अवस्था पनि त छ नि त। अब यसलाई कसरी?
होइन, अब कसैले किन्न कसैले बेच्ने त्यो त भइहाल्छ होइन। तपाईँको यो कस्तो छ भने योभन्दा अगाडि एकदमै घटेको थियो नि त। घट्दाखेरि मान्छेलाई एउटा कन्फिडेन्स एउटा चाहिँ के पनि भयो भने घटेको मार्केटमा भनेको चाहिँ अब योभन्दा अगाडि घटेको पनि थियो अनि अलिकति कारोबार पनि धेरै भएको थियो क्या। जुन 40-50 3 दिन जस्तो घट्यो नि, त्यो बेला कारोबार रकम पनि धेरै, त्यो बेलै मान्छेले अब पैसाको जोहो गर्ने घाटामै बेचेर भयो भने अब त्यो बेला चुक्टा अलिकति जुन आफूले जोहो गर्नुपर्ने पैसा जोहो गरिसकेको हो कि त्यो पनि हुनसक्छ।
हजुर।
अहिले चाहिँ नि अब अलिकति एउटा लय समात्यो भने मान्छे बढ्ने त हो नि। जहिले पनि हामीले अब जुन चार्ट प्याटर्न हेर्दाखेरि कस्तो देखिन्छ भने जुन बेला चाहिँ मार्केट बढ्दै गयो नि त्यही बेला बिस्तारै जुन यो कारोबार रकम पनि बढ्दै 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 गएको देख्छु कि।
हजुर।
अब अहिले मार्केट खासै बढेको देखाएको छैन होइन। अब लास्टमा चुस्स तानेर बढाइदिन्छ, त्यो पनि अब हो कि होइन हरियोमा मात्र पार्ने क्या, त्यस्तो मात्र गरिरहेछ, त्यहीको प्याटर्न देख्छु कि म चाहिँ।
हजुर।
अब यो भन्न खोजेको चाहिँ नि अब जुन अब मार्केटलाई चाहिँ जुन अब पैसाको जोहो गर्न पुग्यो, इन्ट्रेस्टलाई पुग्यो अथवा अरू केही लागि पुग्यो भन्ने भयो भने चाहिँ मार्केट बढ्छ जस्तो लाग्छ मलाई चाहिँ।
हजुर, यहाँनिर अलिकति पछिल्लो समय अलिकति थामिन खोजे जस्तो मार्केट देखिँदै गर्दाखेरि क्लोजिङ बेसमा चाहिँ सकारात्मक देखिएको छ। मार्केट चाहिँ उस्तै उस्तै अवस्थामा चाहिँ क्यान्डल प्याटर्नहरू बनिरहेको स्थिति छ। के छ यसले चाहिँ प्राविधिक रूपमा के कस्तो सङ्केतहरू देखाउँछ र अबको अवस्थालाई चाहिँ कस्तो किसिमसित चाहिँ प्रेडिक्ट गर्छ, के हुन्छ?
अब यस्तो छ, नेपाल नेप्सेकै अहिले कुरा गरिरहेको छौँ हामीले होइन, र नेप्सेकै कुरा गरिरहनु पर्दाखेरि चाहिँ हामीले ट्रिपल टप पनि देख्यौँ र अहिले हामी नेकलाइनमा छौँ भनेर पनि हिजो दिनमा भनिरहेको हो।
हजुर, नेकलाइनमा छौँ। हजुर,
अब यहाँबाट चाहिँ जुन एउटा भनौँ न हामीले रिटेस्ट आउँछको कुरा गरेका थियौँ अथवा सडन सानो पुल ब्याक हुन्छ भन्ने कुरा गरेका थियौँ, त्यो पुल ब्याककै समयमा चाहिँ छ कि अहिले बजार। तपाईँको आजभन्दा 3 कारोबार दिन अगाडि चाहिँ जुन तपाईँले एउटा बेरिस प्याटर्न देख्नुभएको थियो, बेरिस क्यान्डल देख्नुभएको थियो, पछिल्लो 3 कारोबार दिन हेर्नुहुन्छ भने त्यहाँ चाहिँ त्यो बेरिस मोमेन्टमलाई चाहिँ अलिकति लुज गर्न खोजेको हो कि जस्तो चाहिँ क्यान्डलहरू देखिएको छ होइन। भलै धेरै बढेको थिएन तर भनौँ न डोजी इन्डिसिजन क्यान्डलहरू जुन बनिरहेको छ त्यसले चाहिँ एउटा मोमेन्टमलाई गुमाउन चाहिँ ट्राई गरेको।
हजुर,
अब हामीले खास जुन प्याटर्न योभन्दा अगाडि देखिरहेका छौँ र जुन नेकलाइनमा अहिले ट्रेड भइरहेको छ त्यो हिसाबले चाहिँ हामीले चाहिँ हिजोको पोडकास्टमा पनि भनेको अलिकति तलपट्टि चाहिँ हेर्नुपर्छ होला हामीले भनेर, तर अहिले बजारले चाहिँ केही समय साइडवाइज खेलेर आएको अवस्था छ होइन। अब तपाईँ भनौँ न भोल्युमलाई पनि त्यहाँ क्यान्डलसँगै राखेर हेर्नुहुन्छ भने आज भोल्युम चाहिँ हिजोको तुलनामा त राम्रो छ, तर भोल्युम सही तरिकाले चाहिँ अथवा भनौँ न नेचुरल प्रवृत्तिले चाहिँ नआएको जस्तो देखियो क्या आज दिनभरिको कारोबार हेर्दाखेरि।
हजुर,
तपाईँको दिनभरिको कारोबार हेर्दाखेरि त अधिकांशमा तपाईँको म्याचिङ नै भएको छ होइन। यो आफ्नै आफ्नै सेयर म्याचिङ गरेर चाहिँ तपाईँको एउटा भोल्युम देखाउन खोजिएको छ। अनि त्यसै गरी अझ तपाईँले इन्टरडेमा हेर्नुहुन्छ भने उतिखेर स्वाट्ट माथि उतिखेर स्वाट्ट तल यो आज बिबिसीले पनि गरिरहेको अवस्था छ है।
गरिरहेको छ। हजुर,
भने पछाडि हामीले त नेप्सेलाई मात्र एनालाइसिस गरेर त नहुने रहेछ नि त। तपाईँको पछिल्लो 3 दिनकै यो पछिल्लो भनौँ न 3-4 दिनको यतापट्टिको कारोबार नै हेर्दाखेरि जुन चाहिँ हामीले लो क्याप डेभलपमेन्ट भनिरहेको थियौँ, ती डेभलपमेन्ट ब्याङ्क अब सर्टेन मार्केट अपरेटरको हातमा भएको हुनाले पनि अहिले हामीले टप त्यो 4वटा डेभलपमेन्ट ब्याङ्क टप 4मै छ क्या भन्नाले धेरै सबैभन्दा धेरै कमाउने यो पछिल्लो 3-4 दिनमा होइन।
हजुर, हजुर, हजुर,
भनेपछि बजारमा अझ पनि के भइरहेछ त, मैले जुन यो लो क्यापको कुरा गरेँ अनि पछि यो टर्नओभरको कुरा गरेँ, त्यसै गरी इन्डेक्सको कुरा गरेँ, अहिले पनि के भइरहेछ भन्दाखेरि बजारमा अझ पनि मान्छेहरूसँग चाहिँ कन्फिडेन्स छैन क्या। तपाईँको अब अघि भनौँ न अफ the record नै तपाईँले नै कुरा गर्नुभयो, अब तपाईँको पुस मसान त सकिन लाग्यो, अब ब्याङ्कको रिपोर्टहरू आउँछन् यताउति, सायद त्यो कुराले मान्छेहरू डराइरहेको हुन सक्छन् होइन। तपाईँको अब यता म्यानुफ्याक्चरमै पनि हामीले कति राम्रो कम्पनीहरू भनिरहेको छौँ, तर तिनीहरू किन साइडवाइज गइरहेको छ भन्दाखेरि एउटालाई चाहिँ तपाईँको चाहिँ न्युजले इम्प्याक्ट पारेको थियो र केही सानो चेन्जेस आएर फेरि जहाँको त्यही नै आएको छ। अब अरूहरूमा नि त्यसैले एउटा चाम आउँछ कि भनेको, तर मान्छेहरू चाहिँ फेरि केमा लाग्यो त बढी अहिले पछिल्लो 4 दिन जुन बढ्यो नि यस्तै यस्तै कम्पनीमा लाग्यो भनेको। अब अहिले त्यही 72 घन्टे खोजी छ मान्छेहरूलाई होइन, 72 घन्टे नै ट्रेड एकदमै खोजी गरिरहेछन् मान्छेले।
प्रविधि नै हाबी भइरहेको छ भन्ने।
तर जस भनौँ न बजारमा अझ पनि त्यो राम्रो कम्पनी जुन एउटा चाहिँ बजारलाई इम्प्याक्ट पार्ने अथवा आफ्नो पोर्टफोलियो राम्रो बनाउने त्यो कम्पनीहरूमा चाहिँ अझ पनि मान्छेहरूको कन्फिडेन्स नआइसकेको हो होइन।
हजुर
जस भनौँ फाइनेन्सको त आज देखि नै हाल्नुभयो लास्टमा गएर कसरी भएको छ होइन।
हजुर हजुर,
त्यसै गरी तपाईँको कमर्सियल ब्याङ्क पनि अब घट्न त घटेको, तर त्यसले बजारलाई चाहिँ धेरै इम्प्याक्ट पारेको छैन आज।
पारेको छैन,
तर अब हाइड्रो पावरमा तपाईँको भनौँ न 91वटा कम्पनी छ, 91-92वटा। आज चाहिँ त्यसले इन्डेक्समा अलिकति राम्रै पोजिटिभ गेन दिएको छ होइन।
राम्रै सपोर्ट गर्
अब जे होस् मान्छेले यतिखेर चाहिँ आफ्नो पोर्टफोलियोलाई हेर्नु पऱ्यो क्या, आफ्नो पोर्टफोलियोमा राख्ने स्टक्सलाई हेर्नु पऱ्यो क्या। अब हामीले नेप्से नै अघि कुरा गरिहाल्यौँ भने एउटा बिबिसी भन्ने कम्पनीको मार्केट क्याप हुनाले त्यो चाहिँ यही दिन चाहिँ तपाईँको 2 अङ्क माथि 2 अङ्क तल बस्दिन्छ भनेपछि आज बजार कतिले बढेको छ जम्मा 5.32ले भनेपछि त्यसमा त यो हाई क्याप यस्तै जुन अपरेटरले चलाइरहेको स्टक छ यसले नै असर पारिरहेको छ।
स्टक्सलाई हेर्नु हजुर हजुर, भने पछाडि त्यस्ता कम्पनीहरू नै चलेका छन् जुन अपरेटरहरू चलाइराखेका छन् भन्ने बुझ्नु पऱ्यो होइन। अनि सर यहाँनिर अलिकति उहाँले प्राविधिक रूपमा अलिक पछिल्लो समय अब इन्डिसिजन चाहिँ सङ्केत देखाइराखेको छ क्यान्डल प्याटर्न अनुसार हेर्दाखेरि। तर अब हामीले कलरले पनि लगानीकर्ताहरूको मनोभावनालाई चाहिँ केही ड्राइभ गर्छ भनेर भनिन्छ। निरन्तर रूपमा सानो सानो चाहिँ झिनो झिनो अङ्कको भए पनि सकारात्मक भए पनि सूचक चाहिँ हरियो बनेको छ है, उठ्नलाई चाहिँ प्रयासरत छ है भन्ने किसिमसित लगानीकर्ताहरूमा त्यो साइकोलोजी पर्छ पर्दैन के हुन्छ होला यहाँनिर? ती कुराहरूले भूमिका खेल्छ खेल्दैन?
हरियो देख्यो भने त मन फुरुन भइहाल्छ नि होइन र?
त्यही हो। हजुर
होइन, अब त्यो मात्र होइन, अब अघि पनि भने, अब सौरभ भाइले भने जस्तो अलिकति चाहिँ नि कस्तो हुन्छ भने मार्केट चाहिँ नि हरियो देखेर मात्र नि हुँदैन। अहिले हाम्रोमा प्ले भइरहेछ, यो बिबिसी आइसकेपछि अलिक धेरै नै प्ले हुन थालेछ होइन।
हजुर,
जुन बिबिसीको जुन 3 4 3 करोड 4 करोड 3 करोड जति होला होइन, त्योभन्दा अगाडि पनि एनटिसीले प्ले गर्थ्यो।
होइन। अब एचआइडिसिएलले प्ले गर्थ्यो, तपाईँको निफ्राले प्ले गर्थ्यो। अब अहिले चाहिँ नि थोरै किताबाट नै प्ले गर्न सजिलो भयो क्या।
हजुर
थोरै किताबाट तपाईँको नेप्सेको जुन त्यो पोइन्टलाई प्ले गर्न सजिलो भएको छ होइन। अब भोल्युम मात्र हेरेर पनि भयो, त्यो भोल्युम चाहिँ नि अब त्यही प्लेबाट आएको अथवा त्यही चाहिँ अब सेम म्याचिङ केसबाट आएको छ भने त्यो पनि भएन। अहिले चाहिँ नि तपाईँको भोल्युम चाहिँ नि अब तपाईँको त्यति धेरै आएको जस्तो चाहिँ देखिँदैन कि। त्यो म्याचिङ केसेसहरू योभन्दा अगाडि अस्ति बिहिबार पनि त्यस्तै देखाएको थियो। अब अहिले पनि तपाईँको जुन यो डेभलपमेन्ट ब्याङ्कहरू छ नि, डेभलपमेन्ट ब्याङ्कहरू हामीले बढ्यो बढ्यो भन्दा चाहिँ होइन, त्यति धेरै बढेको जस्तो बढेको तपाईँको अब सर्किटै लाग्ने गरी बढेको छ होइन, तर म्याचिङ भएर बढेको कि के हो, अब त्यो म्याचिङ केसेसहरू सौरभ भाइले राम्रोसँग हेरेको छ, मैले त त्यतिको हेरेको छैन।
हजुर
अब त्यस्तो नै देखिन्छ कि अलिकति तपाईँको अब बजार बढेको छैन, अरू कम्पनीहरू पनि खासै बढेको छैन। अब आज चाहिँ हो कि होइन जस्तो अब 2-3 दिन भयो, अस्ति बिहिबार पनि अलिकति हाइड्रोमा चाम देखेको थियो होइन, आज पनि अलिकति हाइड्रोमा चाहिँ हो कि होइन जस्तो देखेको छ। त्यो बाहेकको चाहिँ अब यो फाइनेन्स र डेभलपमेन्ट ब्याङ्कमा चाहिँ म त्यति पोजिटिभ चाहिँ खै पहिले पनि थिएन, अहिले पनि छैन।
सकारात्मक हुन सक्ने अवस्था
होइन, अब यस्तो हुन्छ कि सर, तपाईँको जुन भनौँ न हामीले अब हाइड्रोकै कुरा गऱ्यौँ या डेभलपमेन्ट ब्याङ्ककै कुरा गऱ्यौँ, हामीले चाहिँ नन फन्डामेन्टल भनिरहेका छौँ होइन। अब हामीले सरस्वती सर्फेस लेयरमा हेर्ने मान्छेले पनि अथवा भनौँ न अलिकति डेप्थमा गएर हेर्ने पनि त्यो देखिरहेको छौँ। भनेपछि त बजारमा त अझ योभन्दा पनि खतरै एनालिस्टहरू पनि त हुनुहुन्छ जसले चाहिँ फन्डामेन्टललाई राम्रोसँग हेर्नु भएको छ। अब त्यो व्यक्तिले तपाईँको अहिले जुन यो टप फोरमा देखिरहनु भएको जुन जति पनि डेभलपमेन्ट ब्याङ्क छ त्यसलाई चाहिँ 1000भन्दा माथि हाल्नुहुन्छ होला त? अभियसली होइन नि त, नहाल्नु होला नि त होइन। भनेपछि त्यहाँ पनि अब तपाईँको अहिले जुन देखाइरहेको छ एउटा डिमान्ड, त्यसमा चाहिँ कस्तो हुँदो रहेछ भने अब निस्किन त छ आफूलाई, निस्किन छ भने माथि अलिकति धेरै उठाउँदै माथि लाउँदै फाल्ने काम।
भनेपछि अहिले यसरी बुझ्नु पर्यो कि अहिले जसरी चलिराखेका छन् ती कम्पनीहरू, त्यो भनेको आफू निस्किनको लागि मात्रै त्यो डिमान्ड चाहिँ देखाइएको छ भनेर बुझ्नु पर्यो।
त्यो त अब खास ट्रेडरको प्रवृत्ति के हुन्छ, तर हामीले हेर्दा चाहिँ त्यसरी देखिरहेको छौँ होइन।
सिधा सिधा कुरा भन्दाखेरि।
अब उसको खास ट्रेडरको त अब आफ्नो इन्टेन्सन हुन्छ, आफूले आफ्नो ट्रेडलाई कसरी एक्जिक्युट गर्ने भन्ने कुराहरू, तर हामीले बाहिर बसेर हेर्दा चाहिँ त्यसरी नै देखिरहेको अवस्था चाहिँ हो
हजुर हजुर, अहिलेको स्थितिमा बुझ्नुपर्ने पनि लगानीकर्ताले त्यही नै हो होइन।
होइन। हो नि,
जोखिम छ भने लगानीकर्ता स्वयं चाहिँ सुरक्षित हुनु पर्यो, सचेत हुनु पर्यो होइन त सर। अब यसरी अब अलिकति हेर्दै गर्दाखेरि पुष मसान्तको दबाब पनि पर्यो र सँगसँगै अब मैले अगाडि पनि कुरा गरेको थिएँ, अब ब्याङ्क तथा वित्तीय संस्थाहरूको वित्तीय विवरण पनि आउने बेला भएको छ दोस्रो त्रैमासको।
हो,
अब खासै यसो हेर्दाखेरि उनीहरूको कुरा बुझ्दाखेरि खासै रिकभरी राम्रोसँग भएको छ भन्ने जस्तो अवस्था पनि अझै बनिसकेको स्थिति छैन।
छैन छैन।
के छ सर, अब ती कुराहरूको दबाब बजारले झेल्न पर्छ कि पर्दैन, या मौद्रिक नीतिले जुन किसिमसित सहुलियतता दिएको थियो त्यसको अब वास्तविक निचोड चाहिँ अबको दोस्रो त्रैमासमा देख्न पाइन्छ भन्ने किसिमसित हामीले व्याख्या गरे अनुकूलको हामीले वित्तीय विवरण देख्न पाइन्छ कि पाइँदैन होला, के हुन्छ होला सर यहाँ?
अब हामीले पनि अब त्यही तपाईँले भने जस्तै अलिकति अब सिइओसँग कुरा गरेको आधारमा भन्ने हो होइन। त्यो हेर्दाखेरि चाहिँ नि रिकभरी त्यति राम्रो देखिँदैन, रिकभरी राम्रो देखिँदैन। अनि पछि आएर राष्ट्र ब्याङ्कको सहुलियतको जुन म्याद पनि अब यो मसान्तभित्र सकिन्छ होइन। त्यो हिसाबले चाहिँ नि जुन फर्स्ट क्वार्टर छ, फर्स्ट क्वार्टरभन्दा चाहिँ अलिकति नराम्रै रिपोर्ट आउँछ जस्तो देखिन्छ।
हजुर हजुर
अब नराम्रो रिपोर्ट आउँछ भन्दाखेरि अब त्यसको असर चाहिँ नि अब मार्केटमा के हुन्छ भन्दाखेरि हाम्रो मार्केट चाहिँ कस्तो भने अब एकदमै फाइनेन्सियल रिपोर्टलाई एकदमै रेप्लिकेट गर्ने खालको मार्केट चाहिँ हाम्रो छैन।
छैन
किनभने फाइनेन्सियल रिपोर्टलाई मार्केट एकदम रेप्लिकेट गर्ने, त्यसले रिप्रेजेन्ट गर्ने हो भने अब अहिले जति चलिरहेको कम्पनीहरू छ त्यस्तो कम्पनी नचलिकन अर्को कम्पनी चल्नुपर्ने होइन।
जुन चल्यो त। हजुर
त्यो नचलेको हिसाबले यसको असर त डेफिनेटली पर्छ, तर जस्तो हामीले सोचेको थियो नि त्यो हामीले सोचेको भन्दा मार्केट चाहिँ स्मार्टै हुन्छ क्या। अब मार्केटले त्यसपछि चाहिँ के हुनसक्छ भन्नेलाई चाहिँ प्रेडिक्ट गरेर अर्कै हिसाबले जान्छ। हामी अब एकदमै नेग्लेक्टै गर्न त मिल्दैन त्यो फाइनेन्सियल स्टेटमेन्टलाई, त्यो भनेकै त्यसकै बेसमा खास मार्केट हिँड्नुपर्ने होइन। तर अब दुई तिनजना एकदम स्मार्ट लगानीकर्ताहरूको भनाइलाई आधार मान्दाखेरि चाहिँ नि मार्केट चाहिँ अब त्यो जुन प्रेडिक्सन हुन्छ नि, हामीले जनरल इन्भेस्टरले जुन प्रेडिक्सन गरेको हुन्छ त्योभन्दा अपोजिटली मार्केट लान चाहिँ अपरेटरहरू अथवा त्यो उसले चाहिँ खोज्छ। त्यो हिसाबले चाहिँ हामीले भने जस्तो हामी चाहिँ एकदम नराम्रो आउँछ भनिरहेको छौँ होइन। नराम्रो आएको रिपोर्ट चाहिँ तिनीहरूले चाहिँ मिनिमाइज गर्न खोज्छ जस्तो लाग्छ मलाई चाहिँ।
भनेपछि ती रिपोर्टहरूबाट नै
रिपोर्ट त अब फर्स्ट क्वार्टर भन्दा त जहाँसम्म लाग्छ त्यो एकदमै सुधारेको चाहिँ आउँदैन,
खासै सुधारिएको आउने, हजुर, त्यस्तो आउने आशा गर्न सक्ने अवस्था पनि रहेन।
छैन।
अब भन्दै गर्दाखेरि बजारले चाहिँ हामीले जुन जस्तो स्थितिमा भए पनि मार्केटलाई त्यसले असर नपार्ला भने पनि बजारले चाहिँ सकारात्मक कुरालाई भन्दा नकारात्मक कुरालाई चाहिँ धेरै लिएको देखिन्छ। किनभने बजार बढ्नकै लागि पनि धेरै आधारहरू बनेका छन् होला सकारात्मक विषयवस्तुहरू, तर बजारले चाहिँ खालि नकारात्मक कुराहरूलाई नै हाइलाइट गरेर अगाडि बढिराखेको छ। अब यसलाई चाहिँ कसरी बुझ्ने, अब के हेर्ने, अब उसो हो भने?
यस्तो छ, अब यो जुन फाइनेन्सियलकै कुरा आइरहेको थियो अहिले, अब भनौँ न फाइनेन्सियलको कुरालाई हल्का छुनु पर्दाखेरि चाहिँ तपाईँको तिनवटा त्रैमासलाई तिनवटा महिनाको ब्यालेन्स सिट हेरेर मात्र हामीले लगानी गर्ने हो त होइन होला नि त, होइन? हामीले त 3 महिनाको त्यो ब्यालेन्स सिट रिपोर्टबाट केही हदसम्म वर्षमा नै प्रभाव चाहिँ पार्ने नै हो। तर ओभरअल वार्षिकको हेर्ने, त्यसै गरी 5 इयर्सको चाहिँ इच एन्ड एभ्री क्वार्टरली रिपोर्टको डेटाहरू हेर्ने व्यक्तिलाई त यो अहिले यो 3 महिनाको जुन भनौँ न हामीले अलिकति नराम्रो आउँछ भनिरहेको छौँ, अब हुन त अहिले ठ्याक्क 6 महिनाको भनौँ होइन, पुससम्म 9 महिनाको नराम्रो आउँछ भनिरहेका छौँ। यसले तपाईँको यो आर्थिक वर्षको क्लोजिङमा चाहिँ कतिको चाहिँ राम्रो गर्ला त, त्यसले चाहिँ प्रभाव पार्ने हो नि त बजारलाई। अथवा भनौँ विगतमा यसले कसरी चाहिँ प्रफिटलाई चाहिँ अलिकति म्याक्सिमाइज गर्दै त्यसै गरी हामीले उठाउनु पर्ने दायित्वहरूलाई चाहिँ उठाउँदै आएको थियो र यो वर्ष नसकेको होला, अर्को वर्ष कसरी गर्दैछ भन्ने कुराहरू चाहिँ यदि त्यो लेभलको एनालाइसिस गर्नुभएको छ भने चाहिँ सायद त्यसले चाहिँ बजारमा त्यति धेरै भनौँ न त्यो फाइनेन्सियल रिपोर्ट तपाईँको यो आउने पुस मसान्तको फाइनेन्सियल रिपोर्ट धेरै नै नराम्रो आए पनि त्यसले चाहिँ खासै प्रभाव पार्दैन होला जस्तो चाहिँ मलाई लाग्छ। किनभने यो भनेको त हामीले सर्टेन टाइम पिरियडको लागि हेरिरहेको छौँ र यस्तो कुराहरू भनेको प्रायः क्षणिक नै हुन्छ। अब जस्तै भनौँ न हामीले नेपालमा नम्बर 1 भनेको तपाईँले नेपाल ब्याङ्क भनिरहेको छौँ होइन, यो त्यो सेक्टरमा भयो। त्यसै गरी चाहिँ तपाईँको यता कम्युनिकेसन सेक्टरमा एनटिसी नम्बर 1 भनिरहेको छौँ, युएनएल आफ्नो म्यानुफ्याक्चरमा त्यस्तै नम्बर 1 भनिरहेको छौँ।
हजुर हजुर।
उनीहरूको नम्बर 1 त त्यतिकै भएको होइन नि त होइन। यो चाहिँ हाम्रो एउटा सरले पनि भन्नुभएको थियो, तपाईँले अहिले 1 वर्ष नराम्रो देख्नुभयो होला, 2 वर्ष नराम्रो देख्नुभयो होला, तर यिनीहरू नम्बर 1 त्यसै नभएको त होइन नि त। भन्नाले नम्बर 1 त्यसै नभएको त्यो आएको त होइन नि त, केही न केही चिज त छ अभियसली, भनेपछि त्यहाँ रिकभर गर्ने ठाउँहरू छ होइन। यो अब यस्तो कम्पनीहरूमा चाहिँ अब अहिले हामीले जुन भनौँ न तिमीले नम्बर 1 नम्बर 1 भनेछौ होइन, तर पनि हामी त्यसबाट त पैसा कमाउन सकिरहेको छैनौँ भनेर चाहिँ अहिले सोचिरहनु भएको छ, सर्ट टर्मको लागि त्यसै सोचिरहनु भएको छ भने भोलि लङ रनमा त साथ दिने तिनीहरू नै हो नि त। अब अहिले हामीले जुन सर्ट टर्ममा चाहिँ जुन एउटा यही अघिकै कुराहरू चाहिँ हिँडिरहेको थियौँ, यसले चाहिँ भोलि कतिसम्म त कहिलेसम्म त भन्ने कुरा हो होइन।
समस्या यहाँनिर देखियो, मैले बिचैमा तपाईँलाई काटेँ।
हजुर
समस्या यहाँनिर देखियो कि लगानीकर्ता दीर्घकालीन सोच बनायो भने त अवश्य त्यही हो, तपाईँले भने अनुकूल नै हो।
हजुर हजुर
तर हाबी के छ, कारोबारीहरूको हाबी छ अहिलेको मार्केटमा।
हजुर हजुर
त्यसरी हेर्दाखेरि अब हामीले दीर्घकालीन सोचका साथ बजारको परिस्थिति, अब व्यवसाय विस्तारलाई, उनीहरूको कम्पनीहरूको रणनीतिक स्ट्राटेजीहरूलाई चाहिँ राम्रोसित हेरियो भने त हो। अब लगानीकर्ताले सधैँभरि सट्टेबाजीको रूपमा लिन थाल्ने हो भने कम्पनीहरूको अवस्थालाई कसले मध्यनजर गर्ने, कसरी हेर्ने त्यो?
हजुर हो। अब त्यो भनेको त जुवा नै भयो नि त होइन, त्यो भनेको त जुवातिर गयो क्या, हामी त्यतातिर नलागौँ भन्ने हो क्या मैले देख्दाखेरि चाहिँ होइन।
हजुर।
जस्तै कि मैले आज सर्टेन चिजहरू ट्रेड गरेर आएको छु, मैले 10 दिनमा each and every day intraday कारोबार गरेर मैले भनौँ न मानिलिउँ 100% कमाएँ अरे, त्यो 100% त त्यो क्षणिक हो क्या, भोलि त्यही 100% भन्दा म्याक्सिमम् गएको नि त हाम्रो त्यो भनौँ न bear and bull market, sidewise market. अहिले तपाईँले पछिल्लो समयको यो छोटो अवधिले हेर्नुहुन्छ भने यहाँ त तपाईँको जम्मा 100 अङ्कको चाहिँ साइडवाइज मार्केट छ। 100 अङ्कको रेन्जमा चाहिँ तपाईँ कसरी खेल्नुहुन्छ त? यतिखेर त सायद भन्ने हो भने तपाईँको गुमाउने चाहिँ धेरै हुन्छ क्या।
हजुर हो।
अपरेटरहरूले कमाउनु भएको होला त्यो छुट्टै ठाउँमा रह्यो, तर जसले चाहिँ त्यो सानो रनमा एउटा खेल्न खोजिरहनु भएको छ उहाँले त अभियसली गुमाउनु भएको छ। अब उहाँलाई अहिले खातामा हेर्दाखेरि तपाईँको एज भनौँ न प्रफिट जस्तो देखिएको होला होइन, त्यसमा उहाँले के के तिर्नु भएको छ, 7.5% एक्स्ट्रा तिरिरहनु भएको छ होइन।
हजुर हजुर हो।
भनेपछि एट the and त उहाँले कमाउनु पर्ने कति हो र अहिले आफूसँग छ कति भन्ने कुरा त त्यो त एउटा एनालाइसिस त हेर्नै पऱ्यो नि त।
हजुर हजुर। सर, अब मैले अलिकति जोड दिन चाहेँ। अब मसान्तको दबाब त अब बिस्तारै बिस्तारै अब कम हुँदै जाने होला यो, किनभने अन्तिम हप्तामा छौँ।
हजुर,
अब के हो त सर, अब वित्तीय विवरण त खासै नआउला भन्दै गर्दाखेरिको स्थितिमा, सुधारोन्मुख नआउला भन्दै गर्दाखेरिको स्थितिमा के सूचक अझै तल झर्ने सम्भावना कति देखिन्छ त? उसो हो भने अब हामी त 2500को लाइनमा छौँ अहिले। अब 2500को लाइनमा हुँदाखेरि अब योभन्दा तल जान सक्ने, झर्न सक्ने आधारहरू बलियो बनेको हो कि के हो सर?
अब मैले योभन्दा अगाडि पनि भनेको थिएँ होइन, मलाई एकदमै एकदमै म नेगेटिभ पनि छैन। अब यो जुन योभन्दा अगाडिको 1800को लेभल नै आउने गरी अथवा 2200देखि 1800 त्यससम्म पुग्ने गरी पनि मार्केट झर्ला जस्तो चाहिँ मलाई लाग्दैन।
हजुर
किनभने अब जुन लिक्विडिटीको अवस्था यो गर्दाखेरि मान्छे पैसा भएको मान्छे चाहिँ छ क्या, अब थैलो बोकेर बसेको मान्छे चाहिँ छ अहिले, तर त्यसको चाहिँ कस्तो छ भने अलिकति जुन कन्फिडेन्स लेभल चाहिँ नि हाई नभएको अवस्था मात्रै हो होइन।
हजुर। बेटर अपर्च्युनिटी पर्खेर बसेको छ।
त्यो हिसाबले एकदमै थोर एकदमै घट्यो भने पनि ए योभन्दा बढी त योभन्दा त तल के घट्ला भनेर मान्छेहरू इन्ट्री गर्न आइहाल्छ कि। जस्तो हामीले अब फिबोनाचीको सपोर्ट लेभलहरू होइन, अब योभन्दा अब प्रिभियस अलिकति अब जुन धेरै बेर अब भएको जुन यो सपोर्ट एन्ड यो रेजिस्टेन्सको लाइनहरू छ नि, त्यहाँनिर पुगेपछि मार्केटले रियाक्ट गर्छ क्या।
हजुर
अब अहिले 2570 80को रेन्जमा धेरै खेल्यो, अब 2-3 दिन जस्तो बसिरहेको छ होइन। अब 5 अङ्क बढ्ने, 4 5 त्यस्तै त्यस्तै गरेर कति 15 अङ्क त बढ्यो नि।
हजुर
घट्ने बेला चाहिँ झन्डै झन्डै 100 अङ्क जस्तै घट्यो, अब बढ्ने बेला त्यही 15 अङ्क बढ्यो 3 दिनमा। अब त्यो हिसाबले अब घट्दै गयो भने नि तपाईँको जुन योभन्दा अगाडिको जुन 2450को लेभल छ नि, त्योभन्दा चाहिँ तल जाने सम्भावना चाहिँ मैले एकदमै कम देखाएको छु होइन। तर अब तैपनि भन्न चाहिँ सकिँदैन क्या। अब यो साइडवेज साइडवेज खेल्दै खेल्दै अब त्यही 4 5 4 5 4 5, अब यो अलिकति टाइम चाहिँ लिन्छ क्या। अब चाहिँ यही बिचमा बस्छ जस्तो लाग्छ। तर यही बिचमा पनि तपाईँले अब अलिकति खालि बिएफआइजको मात्र कुरा गर्नुभयो, बिएफआइज मात्रै छैन नि त हाम्रोमा होइन, बिएफआइज मात्रै छैन। अब जस्तो अब अलिकति असर गर्ने भनेको चाहिँ अहिले ब्याज चाहिँ एकदमै घटेको छ होइन।
हजुर
ब्याज घट्दाखेरि अलिकति पोजिटिभ साइड हेर्ने भनेको हाइड्रो पावरमा चाहिँ अलिकति जसको चाहिँ नि धेरै लोन छ, किनभने हाइड्रो पावर भनेको त स्वपुँजीबाट बन्ने कम्पनी त होइन।
खर्च घट्यो। हजुर हजुर
हाइड्रो पावर भनेको त अब अलिकति लोनको पर्सेन्ट अलिकति धेरै नै हुन्छ होइन। स्वपुँजी प्लस लोन गरेर उसको टोटल क्यापिटलको स्ट्रक्चर बनेको हुन्छ। अब तिनीहरूको अहिलेको हिसाबमा हेर्दाखेरि उहाँहरूको लोनको जुन तिर्नुपर्ने ब्याज छ नि, त्यो पनि त घटेको छ नि त।
घटेछ।
त्यसले पनि त अब पर साल जति तिर्यो, अहिले अब लोनै घट्यो, लोनै बाँकी नै छ भने अब स्वपुँजी अब जुन प्रिन्सिपल नघटाए पनि त्यसको ब्याज तिर्ने रकम त अहिले घट्छ नि त।
हजुर
अब त्यो हिसाबले अब बिएफआईलाई हामीले चाहिँ अब नेगेटिभ सोच्यौँ भने यता अलिकति पोजिटिभ हुन आयो होइन।
पोजिटिभ हुन हजुर
अब अर्को नेगेटिभ भनेको फेरि अब इन्सुरेन्सको चाहिँ अलिकति हामीले न्युज पनि लेख्यौँ, एफडिजमा धेरै राखेर बस्छ होइन, झन्डै झन्डै फन्डको 80% जस्तो चाहिँ एफडीमा राखेर बस्छ, उहाँहरूको चाहिँ अलिकति नेगेटिभ आउला।
हजुर
तर पोजिटिभ त यो हाइड्रो पावरहरू उहाँहरू जसको चाहिँ लोनमा धेरै कारोबार गर्नुहुन्छ। त्यस्तै प्रोडक्सन सेक्टरमा बसेको कम्पनीहरू छ जसले चाहिँ धेरै लोन लिएर बसेको छ, उहाँहरूको त लोनको इन्ट्रेस्ट त अलिकति कम हुने भयो नि, यसले पनि त अलिकति तपाईँको जुन फाइनेन्सियल स्टेटमेन्टमा असर पर्ला। अब यसले पनि अलिकति अब त्यो बेला चाहिँ बिएफआई नचले, बिएफआई साइडमा बस्यो भने यो सेक्टरले चाहिँ अलिकति लिड गर्ला कि, अब विभिन्न सेक्टर हुनसक्छ क्या।
हजुर हो
अब त्यो एज अ होलको सम न हो नेप्से भनेको, त्यो बेला घट्दै घट्छ भनेर चाहिँ अलिकति भन्न चाहिँ गाह्रो छ जस्तो
हजुर।
हजुर।
लाग्छ।
यहाँनिर अझै एउटा प्रश्न जोड्न चाहेँ सरलाई। पुस मसान्त सकिसके पछाडि हामीले जुन केही पनि पहिलो त्रैमासमा राष्ट्र ब्याङ्कले आफ्नो नीतिगत रूपमा कुनै परिमार्जन गरेन मौद्रिक नीतिलाई। अब पुससम्मकोमा पनि उसले दिएको मौद्रिक नीति अनुसार चाहिँ उसले जुन सहुलियतता दिएको थियो ब्याङ्क तथा वित्तीय संस्थाहरूको सुदृढ स्थिति नदेखिसके पछाडि अझ सुदृढ बनाउनको लागि चाहिँ दोस्रो त्रैमास मार्फत चाहिँ के कस्ता कुराहरू व्यवस्थापन गरिदिए चाहिँ बजारमा अझ सुधार हुने र सेयर बजार सहित वित्तीय क्षेत्रहरूको स्थिति चाहिँ सुधार उन्मुख देखिन्थ्यो होला, के हुन्छ होला त?
अब यो त धेरै पुरानै कुरा हो होइन।
हजुर
अब देखिने हामीले डोर्याउने भनेको नि त्यही बाहेक हुँदैन।
त्यही हो।
अब त्योभन्दा बढी त अब हामीले सोच्नु बेकारै छ। अब तर त्यो सोच्दा सोच्दा अब त्यो होला जस्तो चाहिँ मलाई लाग्दैन होइन। अब हामीले भन्ने भनेको अब त्यो वित्तीय संस्थालाई अलिकति ट्रेडिङ गर्न दिने, अरू पछि आएर अब तपाईँको इन्भेस्टरलाई चाहिँ अलिकति जुन क्याप चाहिँ अलिकति हटाउने भनेको होइन।
हजुर हजुर हजुर
अब त्यसले मात्र अब चाहिँ काम गर्ला जस्तो चाहिँ मलाई लागेन क्या। अब हामीले चाहिँ भन्न चाहिँ त्यही भन्छौँ होइन, तर त्यसले मात्र चाहिँ काम गर्ला जस्तो लागेन।
धेरै ढिला भइसक्यो। हजुर
अब बढाउने भनेको चाहिँ अलिकति लगानीकर्तामा कन्फिडेन्स चाहिँ डेभलप गर्नुपर्छ क्या। किनभने पैसा छ नि त, बजारमा पैसा छ भने चाहिँ त्यसलाई त्यसको युटिलाइज नभए नि, अब युटिलाइज गर्नलाई त जो चाहिँ काम गर्ने मान्छे, जसलाई इन्भेस्ट गर्ने मान्छे, त्यसलाई इन्ड्युस गर्नु पऱ्यो नि।
परिचालन
त्यो इन्ड्युस नगरिकन खालि बजारमा पैसा छ मात्र भनेर नहुने रहेछ। अब योभन्दा अगाडि हामीले चाहिँ अब तपाईँको इकोनोमीको कुरा गर्दाखेरि होइन, जबसम्म चाहिँ बिओपी पोजिटिभ हुँदैन तबसम्म केही हुँदैन भन्थ्यो।
हुँदै
अब बिओपी पोजिटिभ भएको नि वर्षौँ भइसक्यो होइन।
वर्षौँ वर्ष
Foreign reserve negative, foreign reserve चाहिँ एकदम रिटिसक्यो, त्यही भएर केही पनि हुँदैन भने फरेन रिजर्भ त्यत्रो अब चाहिँ एकदम अल टाइम हाईमा पुगेको छ, तैपनि हाम्रो इकोनोमी रिकभर भएको छैन। सबभन्दा अब अहिलेको हिसाबमा हेर्दाखेरि चाहिँ सबभन्दा ठुलो भनेको चाहिँ लगानी गर्ने मान्छेले चाहिँ गरौँ गरौँ पार्नु पऱ्यो कि, त्यो हिसाबको नीतिहरू आउनु पऱ्यो। अब यो सेभेनको मा चाहिँ अब चेयरम्यान आएको छ होइन, उहाँले पनि अब केही न अब अहिलेसम्म त अब एक्टिभली काम गरे जस्तो चाहिँ देखाएको छैन।
देखिया छैन।
अब नियुक्ति भएको त धेरै नै भयो होइन, झन्डै 15-20 दिन त भइसक्यो, महिनै भयो होइन।
महिना भइसक्यो।
अब त्यो अनुसारको नीतिहरू चाहिँ आएको देखाएको छैन होइन।
हजुर
अब उहाँको चाहिँ अब अलिकति एक्सनमा आउनु थालेपछि केही होला कि, हामीले सोच्ने त पोजिटिभ रूपमा सोच्ने भनेको त यस्तै।
हजुर
अब त्यो पुरानो कुराहरूले चाहिँ अब जुन तपाईँले भनेको अब भन्दाखेरि त मैले पनि त्यही भन्छु होइन। अब 15 करोडको सीमा घट्यो भने होला, अथवा तपाईँको लगानी ब्याङ्क तथा वित्तीय संस्थालाई ट्रेडिङ गर्न दियो भने होला, त्यो चाहिँ पुरानो भइसक्यो, त्यसले चाहिँ काम गर्ला जस्तो चाहिँ अब चाहिँ लाग्दैन मलाई चाहिँ।
होला। हजुर, पक्कै पनि बजारको अझै बिग्रदो स्थितिहरू रहँदै गर्दाखेरि अब त्यहीँबाट पनि बजारले एउटा आशा चाहिँ देख्ला भन्ने हुन्छ। तर मैले अब अन्तिममा एकदम छोटो जवाफ चाहेँ, केस सपोर्ट एन्ड रेसिस्टेन्टको त्यो खेललाई चाहिँ अबको टेको चाहिँ कता केलाई चाहिँ मान्ने र कहाँलाई चाहिँ मान्ने हो त लगानीकर्ताहरूले?
ओके, यसभन्दा अघिल्लो पोडकास्टको धेरै सेसनहरूमा चाहिँ यो कुरा दोहोरिसकेको छ होइन।
हजुर हजुर
जुन प्राइस एक्सनकै हिसाबले हेर्छौँ भने पनि हाम्रो सपोर्ट एन्ड रेजिस्टेन्स त मजाले छर्लङ्ग नै छ। अघि सरले भन्नुभएको रेन्ज नै हाम्रो सपोर्ट हुनेवाला छ अबको होइन।
हजुर
र त्यसमा पनि तपाईँको भित्र सानो सानो टाइम फ्रेममा गएर हेर्नुहुन्छ भने हामीले यो 2600देखि 2650को क्षेत्रलाई पनि प्रतिरोध अवरोध क्षेत्रमा चाहिँ देखेका छौँ भनेर भन्दै आएको कुरा हो। र यसमा अर्को कुरा ठ्याक्कै जोडिहाल्यो, अघि जुन ट्रिपल टप भनेको थिएँ मैले, यसको हामी नेकलाइनमा छौँ अहिले देखेर।
हजुर
यदि नेकलाइनलाई पनि ब्रेक गरेर अब अझ मुनि जान्छ भने चाहिँ, अहिलेको नेकलाइनलाई ब्रेक गरेर मुनि जान्छ भने चाहिँ अब यसको सपोर्ट भनेको चाहिँ हामीले त्यही 2440 होइन, 40-60को हाराहारीमा चाहिँ देखेका छौँ।
40 हजुर
मैले 2440 60मा देख्नुला, सरले 50मा देख्नु होला होइन, तर क्षेत्र चाहिँ त्यही हुनेवाला छ भनेर चाहिँ अहिले त्यसरी भन्नु पऱ्यो।
हजुर, पक्कै पनि बजार पछिल्लो समय बिस्तारै बिस्तारै सकारात्मक रहन खोजेको भए तापनि बजारमा चाहिँ बजार बढ्छ भन्ने विश्वास चाहिँ लगानीकर्ताहरूमा लागिसकेको देखिएको छैन। यद्यपि कारोबार रकम पछिल्ला दिनमा चाहिँ घट्दो अवस्थामा छ र उत्साहित नरहँदै गर्दाखेरिको अवस्थामा बजारले ठूलो अङ्कको सुधारसहित वृद्धि हुन चाहिँ सकेको अवस्था बजारले देखाएको छैन। यो सुस्ताएको सूचकले के सङ्केत गर्छ? बजारमा चल्न नसकेका यो सूचकको अवस्था के हो? 2500 को बिन्दुमा त अल्मलिँदैछ। यद्यपि पुस मसान्त पछाडि सार्वजनिक गर्ने वित्तीय विवरणहरूले चाहिँ बजारलाई कस्तो दबाब पर्ला या बजार उठ्नको लागि सपोर्टिभ रहला या कस्तो स्थिति सिर्जना होला र नियामक निकायको त्यसको लागि चाहिँ कस्तो भूमिका रहला भन्ने विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गऱ्यौँ। तपाईसँग पनि सेयर बजार सम्बन्धी र यस्तै यस्तै विषयवस्तु छ भने हामीलाई जानकारी गराउन सक्नुहुनेछ। तपाईँले जानकारी गराए अनुसारको नै हामीले सेयर गफ तयार पार्नेछौँ। सेयर बजार सम्बन्धी यी र यस्तै यस्तै सामग्रीहरूको लागि मेरो लगानी युट्युब च्यानल सब्सक्राइब गर्दै गर्नुहोला। भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। हस्त नमस्कार।